योभन्दा अघिल्लो वर्ष सुगरको पेसेन्ट हो। सुगरले गर्दाखेरि त्यो किडनी चाहिँ सबै दुइटै ड्यामेज भइसकेको रहेछ। त्यसले गर्दा नयाँ किडनी हाल्नै पर्ने स्थिति र अहिले डाक्टरको सल्लाह अनुसार डायलिसिस भइरहेछ उहाँ। भरिसक तपाईँले छिटो गरेर किडनी पाउनु भने किडनी हाल्नु हो भने राम्रो हुन्छ भनेर आश्वासन देखाइरहेको। मलाई हेरेर सहयोग गर्नुहुने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको सहयोगले मेरो जीवन सङ्गिनीले पुनः जीवन पाउनेछ भन्ने आशा राख्छु र फेरि पनि अब ट्रान्सप्लान्ट हुने कुराहरू भइराखेको छ। ट्रान्सप्लान्ट।
सामाजिक कामको लागि बिहान 7 बजेदेखि पटक पटक विभिन्न ठाउँमा फरक फरक ठाउँमा हामी आज दिनैभरि व्यस्त छौँ होइन। अनि गर्मी पनि छ, पसिनाले छप्प छोपेको छ, तर यो पसिना चाहिँ आफ्नै धरतीमा झरिरहेको छ भन्ने कुराले गर्व पनि लागेको छ। अनि भर्खरै हामीले एउटा आन्दोलन सक्यौँ। हाम्रो चाहिँ 9जना गिरफ्तार भएका 9जना दाजुभाइ दिदीबहिनीहरूको चाँडोभन्दा चाँडो रिहाईको माग गर्दै गरेको एउटा के अरे आन्दोलन थियो होइन। त्यो पनि हामीले भर्खर सकेर चाहिँ हामीले हाम्रो अर्को एकजना हाम्रो सँगै हाम्रै अभियानमा भनौँ, मेयर हर्क साम्पाङको अभियानमा चाहिँ सँगै हामीसँगै सहकर्मीको रूपमा काम गरिराख्नुभएका एकदमै मिजासिलो अनि लोयल होइन चाहिँ सुखराम प्रधानज्यू हुनुहुन्छ हामीसँग। अनि उहाँहरूलाई चाहिँ केही समयदेखि नसोचेको घटनाहरू चाहिँ जीवनमा आइरहेको छ होइन। त्यसैले हामीले हरेक पल चाहिँ तयारी रहनुपर्छ भन्ने पनि लाग्छ मलाई चाहिँ। तर त्यस्तो चाहिँ हुँदैन, जब परेको मात्रै थाहा हुन्छ। एउटा हस्पिटलको बेडमा चाहिँ बसिरहँदाखेरि उपचार गराउँदाखेरि त्यति बेला चाहिँ आफूसँग आर्थिक स्रोत थिएन भने त्यो बेलाको समय कस्तो हुन्छ त्यो कल्पना गर्दाखेरि पनि छाती चिरिन्छ होइन। त्यही अवस्थामा हुनुहुन्छ अहिले सुखराम प्रधान। उहाँको जीवनसङ्गिनी सरिता राई अहिले हस्पिटलमा हुनुहुन्छ, केएमसीमा होइन, केएमसी हस्पिटलमा अहिले उपचारार्थ हुनुहुन्छ। र मान्छेले सहयोग कति बेला माग्छ भन्दाखेरि आफ्नो जाय जेठा सकिन्छ होइन, आफ्नो हैसियत सकिन्छ अनि मात्रै सहयोग मागिन्छ। अहिले त्यही अवस्थामा हुनुहुन्छ उहाँ। मलाई चाहिँ सहयोग माग्न लाज नमान्नु नै भन्छु, जसरी पनि जीवन बचाउनु पर्छ, जीवन फेरि पाइन्न भन्ने नै लाग्छ। र म पनि सहयोगको लागि चाहिँ सधैँ तत्पर रहने गरेको छु। हामीले धेरैजना बिरामीहरूलाई बचाइसकेका छौँ र सरिता राईको जीवन रक्षा गर्नका लागि पनि हामी सबैजना लागि परेका छौँ। र हामीले अस्ति अगाडि पनि अलिकति सहयोग सङ्कलन गरेर पठाइसकेका छौँ र फेरि अलिकति थपिएको छ। त्यसमा चाहिँ हाम्रो यहाँ दाई आदरणीय दाई म्याक्स दाईले केही नाम पढ्नुहुन्छ र रामप्रसाद राईले केही नाम पढ्नुहुन्छ होइन। यो काम चाहिँ मैले उहाँहरूलाई जिम्मा दिएँ। अब के गरिन्छ
नमस्ते, म सरासर नाम पढ्नमा हामीले योभन्दा अघिल्लो किस्तामा करिब करिब 73,903 रुपियाँ उहाँलाई हस्तान्तरण गरिसकेका छौँ र यो दोस्रो किस्ता हामीले उठाउने क्रममा चाहिँ नै म उहाँहरूको नाम भन्न चाहन्छु। अन्यायको विरोधी शिव नाना दिज्यूबाट 1050, पारुहाङ मिलन राईबाट 1500, अनि सृजना राई धरान 13बाट 1025, अनि रेणुका राई धरान 13बाट 1005, गीता राई धरान 11बाट 1005, युम्पी राई धरान 11बाट 1050, टाइमन किराँती राई धरान 5बाट 1050, ध्रुव चामलिङ राई धरान 15 दाजुबाट चाहिँ नि 1005, अनि सार्कीधन राई धरान 8बाट 1005, अनि एकजना धरान 5का दाजु हुनुहुन्छ यज्ञ प्रसाद यङ्ग प्रसाद आङबुहाङ लिम्बू, उहाँ चाहिँ दोस्रो पटक, यो पहिलो पटक 1100 दिनुभएको थियो, अहिले फेरि 400 थपिदिनु भएछ, 400 जोडियो अहिले यहाँ है। अनि हाङ पिताङछु राईबाट 1111, अर्को हुनुहुन्छ मदन लिम्बू हसराबाट चाहिँ नि 2200, मूर्तिकार रोजन राईज्यूबाट 5000, जम्मा गरेर अहिले हामीसँग कलेक्ट भएको 17,426 रुपियाँ, जो रकम चाहिँ हाम्रो सुखराम लिम्बुज्यूलाई हस्तान्तरण गरिदिनु हुन मिनाक्षी बहिनीलाई म अनुरोध गर्दछु।
भन्दै गर्नु त।
ए भन्दै त्यसमा अरू पनि छ। ल, सम्पूर्णमा नमस्कार छ। अघि नै भूमिका बाँकिसकेको छ हाम्रो सुखराम गुरुजी जो धरान महानगरपालिकाको कर्मचारी पनि हुनुहुन्छ, उहाँको जीवन सङ्गिनीको रक्षाको लागि भनेर जुन हामीले अभियान चलाउँछौँ त्यसमा चाहिँ जोर्डनमा बस्नुहुन्छ उहाँ चाहिँ झापा निवासी हुनुहुन्छ। उहाँले चाहिँ अस्तिदेखि भनिराख्नु भएको थियो, अनि ठिक्क उहाँको टाइम मिलेछ र अहिले हामीलाई मलाई विशेष मेरो एकाउन्टमा लगाइदिनु भएको रहेछ। मैले आज विथड्र गरेँ र जम्मा 14,000 चाहिँ उहाँले पठाइदिनु भएको छ। त्यसमा जम्मा 17,000 आएको छ। 17,000मा चाहिँ उहाँले जहिले पनि पठाउँदाखेरि तेल हाल्नुहोस् है भाइ भन्दै 1,000 चाहिँ मलाई छुट्याइदिनुहुन्छ। धन्यवाद दिदीलाई। र 2,000 चाहिँ श्रम संस्कृति पार्क गेटमा काम गर्दाखेरि त्यहाँ खाजा खानुहोस् भनेर 2,000 पठाइदिनु भएको छ। त्यो र 2 र 1 3 अनि यता 14,000 र जम्मा 17,000 एकमुष्ट यहाँ हामीले एक ठाउँमा कलेक्सन गरेका छौँ र यता मिना सिंह दिदीले हस्तान्तरण गरिदिनु म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। यहाँहरूले अस्ति पनि दिनुभएको थियो होइन, फेरि पनि दोस्रो पटक पनि दिनुभएको छ र मेरो जीवन सङ्गिनी पूर्ण रूपले स्वस्थ हुनुहुनेछ भन्ने मलाई आशा
र अर्को फेरि मैले त्यो बिर्सेछु एउटा है, उहाँ चाहिँ मधु लिम्बू हुनुहुन्छ, म चाहिँ नाम बिर्सेछु, मधु लिम्बू। उहाँको चाहिँ स्वर्गीय आमाको पुण्यतिथि थिएछ कि, ठ्याक्क अस्ति त्यो तिथिमै गर्नु खोजेको, उहाँको पनि उता पठाउन अलिकति मिल्यो, साउनमै रहेछ कि, अनि नमिलेको कारणले गर्दा भए पनि मेरो स्वर्गीय आमाको नाममा होइन यस्तो अवस्थामा भनेर पाउँछ। उहाँ चाहिँ मधु लिम्बू जोर्डनमा बस्नुहुन्छ हाल, झापा निवासी। धन्यवाद। ए सरी, पैसा चाहिँ मैले नै बोकिरहेको छु, कहिले कहिले गल्तीमा मिस्टेक हुन्छ, माफ पाउँ होला होइन। अघि हामीले एकमुष्ट यता गरेको थियौँ, अनि म त त्यहीँ होला भनेर।
सापट्टि चाहिँ दिनुभयो गनेर।
कहिले काहीँ जोक गर्नुहुन्छ कि मिलाएर गर्नुहुन्छ के हो?
धन्यवाद। उहाँ अब बाहिर रहनुहुने, जोर्डनमा रहनुहुने होइन, मलाई हेरेर सहयोग गर्नुहुने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको सहयोगले मेरो जीवन सङ्गिनीले पुनः जीवन पाउनेछ भन्ने आशा राख्छु र फेरि पनि अब ट्रान्सप्लान्ट हुने कुराहरू भइराखेको छ। ट्रान्सप्लान्टमा पनि अलिक अब रकम लाग्ने नै भन्ने खालको कुरा भइरहेछ। त्यसले गर्दा फेरि पुनः अब यहाँहरूको अभियान अब किनभने धेरै उहाँहरूसँग पनि मसँग पनि सहयात्री भएको कारणले आशा पनि राख्दै धेरै धेरै धन्यवाद।
यो समस्या चाहिँ
समस्या चाहिँ अब दुईटै किडनी फेल भएको, किडनीले कामै नगरेको, ट्रान्सप्लान्ट नयाँ किडनी हाल्नै पर्ने स्थिति। त्यसले गर्दाखेरि योभन्दा अघिल्लो वर्ष सुगरको पेसेन्ट हो, सुगरले गर्दाखेरि त्यो किडनी चाहिँ सबै दुइटै ड्यामेज भइसकेको रहेछ। त्यसले गर्दा नयाँ किडनी हाल्नै पर्ने स्थिति र अहिले डक्टरको सल्लाह अनुसार डायलिसिस भइरहेछ। उहाँ भरिसक तपाईँले छिटो गरेर किडनी पाउनु भने किडनी हाल्नुभयो भने राम्रो हुन्छ भनेर आश्वासन देखाइराखेको छ। त्यसैले गर्दा हामी जोड दिइरहेछौँ र मेरो जेठो दाई, श्रीमतीकै जेठा दाई अहिले उहाँ 57 वर्ष पुग्नु भएको छ, उहाँले दिने इच्छा गरेर अस्तिदेखि भनिराख्नु भएको छ र अब भोलिदेखि उहाँको सबै क्रस चेक सुरु गर्नेछ, हस्पिटलमा क्रस चेक सुरु गर्नेछ भोलिदेखि। अब मिल्यो भने हामी तत्कालै लाउँछौँ भन्ने कुरा।
बाट नै मेयर साहबले सिडिओलाई फोन गर्ने र सुन्ने मान्छे चाहिँ म छु फेरि होइन। मलाई कल गरेको छैन भनेर सिडिओ साहबले भन्नुभयो भने उहाँ झुट हुनुहुन्छ होइन। अनि मेयर साहबले त्यहाँभन्दा बढी अनुनय विनय गर्ने ठाउँ छैन। अनुनय विनय भन्ने बित्तिकै अनुरोध सकारात्मक होइन भन्ने बुझिन्छ। अब त्यति भन्दा पनि उहाँले छैन भनेर चाहिँ अब भन्नुहुन्छ भने त अब त्यो चाहिँ उहाँको कुरा हुन्छ क्या।
जस्तो कि त्यही सिडिओलाई भन्न नगएको भन्ने कुराहरू आइरहेछ क्या।
कस्तो अरे
सिडिओलाई भन्न नगएको, त्यहाँनिर चाहिँ सिडिओलाई त भन्न जानु पर्यो नि, समन्वय गर्नु पर्यो नि, प्रहरीसँग समन्वय गर्नु पर्यो नि भन्ने कुराहरू।
सिडिओ साहबलाई त्यही त सिडिओ साहबलाई भन्नुभएको छ मेयर साहबले, र प्रत्यक्ष रूपमा गएर चाहिँ सिडिओलाई भेट्नु नै भन्ने कुरामा चाहिँ यो केस त्यस्तो गम्भीर मान्छे मारेको, त्यत्रो चाहिँ अप्रिय घटना घटेको, चोरी डकैती गरेको पनि होइन होइन, सामान्य केस भएकोले गर्दाखेरि चाहिँ मेयर जस्तो एकदम व्यस्त सेड्युलमा रहने मान्छेलाई चाहिँ उहाँलाई चाहिँ सेवाग्राहीले 3 मिनट समय पाउनका लागि चाहिँ के अरे घन्टौँ कुर्नुपर्छ। त्यति व्यस्त सेड्युल भएको के अरे व्यक्तित्वलाई चाहिँ त्यो सामान्य कुरामा चाहिँ तलै गएर चाहिँ उहाँहरूलाई चाकडी नै गरून् भन्ने कुरामा चाहिँ हामीले उहाँ जतिको मान्छेले पनि त्यतिको चाहिँ गर्नु हुँदैन क्या, फोनै गरेर त्यत्रो विनय गरिसकेपछि चाहिँ भन्छु म चाहिँ।
त्यहाँ जो जो हिरासतमा हुनुहुन्छ नि दिदी, उहाँहरूको अहिले मनोबल तपाईँहरू भेट्न गइराख्नु भएको छ होइन, कस्तो छ?
हजुर हजुर,
निराश हुनुहुन्छ कि अथवा मनोबल के छ, अलिक खस्केको छ कि अथवा मनोबल बलियै छ कि कस्तो पाउनु भएको छ?
होइन उहाँहरूको त कस्तो छ भनेदेखि म स्वयं आफै चाहिँ गएको छुइनँ। हामी यो चाहिँ अहिले यो सभाको आयोजक नेतृत्व गर्ने टिम भएकोले गर्दाखेरि हामीले कामहरू चाहिँ बाँडेर गइरहेको छौँ। जो जो भेट्नु जानुभएको छ, आज झन् दिदी बहिनीहरू एकदमै धेरै जानुभएको थियो, दाजुभाइहरू पनि जानुभएको थियो। उहाँहरू पटक्कै निराश हुनुहुन्न। हामी चाहिँ धरानको त्यो भ्रष्टाचार, बेतिथि, विसङ्गति विरुद्धको अभियानमा, लडाइँमा चाहिँ यहाँ छौँ। त्यसैले हामीलाई गर्व छ, हामीलाई त्यस्तो खालको केही पनि भएको छैन होइन, हामी निराश छैनौँ भनेर चाहिँ भनिराख्नु भएको छ। उहाँहरू निराश हुनुहुन्न।
उहाँहरूको यता परिवारको अवस्था चाहिँ, परिवार पक्ष चाहिँ के छ?
परिवारको पनि हामीले सबैजनालाई सँगै हामी समन्वय गरिरहेका छौँ। म आफै मिना सिंह त्यहाँ नपुगे पनि, मेयर हर्क साम्पाङ आफै नपुगे पनि हामीले बनाएको टिमहरू चाहिँ के अरे कुनै परिवारमा चाहिँ हेल्थ बिग्रेको छ अथवा केही कुराको कमी कमजोरी छ अथवा केही भइरहेको छ भनेर बुझ्नको लागि चाहिँ हामी सबै गइरहेका छौँ। अनि उहाँहरूलाई आवश्यकता परेका चिजहरू जुटाएर पुर्याइदिई पनि रहेका छौँ। त्यसैले कतै पनि त्यस्तो खालको दुःख मान्नुपर्ने चाहिँ ठाउँ छैन।
अब के छ, दोस्रो पटक म्याद थप भएछ दिदीबहिनीहरूको होइन, पहिलो पटक समातिएकाहरूको के छ अब यो तेस्रो पटक म्याद थप नहुने वातावरण बन्छ कि बन्दैन?
अब यो यस्तो हुन्छ, यो हामीले हिजो पनि प्रशासनका माथिको लेभलका होइन प्रशासकहरूसँग चाहिँ कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले एकदमै अब चाहिँ चाँडो मिलाउने भनिराख्नु भएको छ। अनि त्यसैले अब आशावादी बनाउँ होइन, उहाँले चाँडै मिलाउनुहुन्छ। मिलाउनु भएन भने त त्यही हो होइन, हामीले पनि अरू अरू कुराहरू यो के अरे अहिलेको यो आन्दोलनको रूपरेखाहरू फेर्नुपर्ने नै हुन्छ। हामीले त्यो पनि जानकारी गराएको छौँ। यदि तपाईँहरूले हामीले भनेको यो शान्तिपूर्ण आन्दोलनलाई के अरे सम्बोधन गरिदिनु भएन, अझै पत्याउनु भएन, कुरा गर्नु भएन भने के अरे यो आन्दोलनको ढाँचाहरू फेरिन्छ होइन, बन्द, हडताल, अब यस्तै हो। मान्छे जनता किन सडकमा आउँछ भन्दाखेरि त आफ्नो कुराहरू नसुनिदिएपछि चाहिँ, सम्बन्धित ठाउँमा नसुनिदिएपछि चाहिँ जनता आन्दोलनमा आउने हो, सडकमा आउने हो नि त होइन। त्यसैले उहाँहरूले चाहिँ सबैबाट थाहा भए अनुसार चाहिँ उहाँहरूले